नमस्ते, नमस्कार सम्पूर्णमा। सदाझै गरी आज पनि फेरि तपाईहरुकै गजल अनि कविता लिएर उपस्थित भइसकेकी छु। तपाईहरुकै प्रस्तोता सीता लिम्बू। आज पनि फेरि कविता प्राप्त गरेकी छु। लेखक सागर तामाङज्यूले प्रेषित गर्नुभएको कविता। कविताको शीर्षक रहेको छ दुई किनारा। मलाई ज्ञात छ, मलाई ज्ञात छ, म सक्दिन तिम्रो समीप आउन र तिमीलाई स्पर्श गर्न। मैले जस्तै सक्दैनौ तिमीले पनि मलाई अलिङ्गनमा बाँध्न, किनकि हामी दुई किनारा हौं र छुट्टिएर बाँच्नु किनाराको नियति हो। हामी जस्तै उनीहरू पनि छुट्टिएर बाँचेका छन्। धरती र आकाश, सूर्य र चन्द्रमा, गोधुली साँझ र मिरमिरे बिहानी, विशाल आयतनमा नतमस्तक फैलिरहेको त्यो नीलो आकाश बाँचिरहेको छ केवल मुटुभरि बोकेर यही धरतीको पवित्र प्रेम। हरेक बिहान एक हुल बादलहरू पोल्टाभरि थमाएर धरतीको प्रेम पत्र उडाइरहन्छन् आकाशले छुन र प्रेम पत्र दिन। कहिलेकाहीँ बिछोडको पीडामा रोइदिन्छ आकाश र आकाशसँगै रोइदिन्छन् बादलहरू। बिछोडको पीडामा जब रोइदिन्छ आकाश, तब यो धरती अञ्जलीभरि थमाएर आकाशका ती अनमोल आँसुहरू, प्रेमका कमलहरू रोप्छन् र फुलाउँछन् मुटुको तलाउभरि। हामी अलग्गिएर के भो त, हामी अलग्गिएर के भो त? तिमीलाई छोएर आउने समुद्रका ती छालहरू, तिम्रो मनलाई स्पर्श गरेर आउने पानीका ती उन्मायुक्त लहरहरू, तिम्रो आवाजको सन्देश लिएर आउने ती सन्देशवाहक पवनहरू र तिम्रो प्रेमपत्र लिएर आउने ती नाउहरू सबै सबै मसम्म आएर फर्किन्छन्। मलाई तिम्रो सन्देश सुनाएर फर्किन्छन् र मलाई छोएर बग्छन्। तिम्रो प्रेमपत्र पढेर कहिलेकाहीँ नयनबाट झर्छु म, लाग्छ मेरा आँसुहरू तिमीसम्म पुग्छन् होला। मेरो आँसु अञ्जलीमा थमाएर नरुनु है तिमी, जबसम्म रहन्छ अस्तित्व यी झरना, खोला, नदी र समुद्रको, तबसम्म हामी बाँच्नेछौँ यसरी नै अलग्गिएर, किनकि हामी दुई किनारा हौँ र छुट्टिएर बाँच्नु किनाराको नियति हो। हो, छुट्टिएर बाँच्नु किनाराको नियति हो। धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो सागर तामाङ सरज्यूलाई।